Hello and welcome back to my new video. सबैजनालाई एकदमै हट टु हट माया छ। अनि आज चाहिँ म कहाँ छु भन्दाखेरि देख्न सक्नुहुन्छ है त तपाईँहरूले,
हेलो पारा पारा
पशुपतितिर आएको छु म होइन। दाइको चाहिँ आज फ्लाइट छ, अनि त्यही भएर चाहिँ यसो दर्शन बिहान एकछिन गरिदिउँ नि त भनेर आएको। देख्न सक्नुहुन्छ है त, सय सय रुपियाँ दिन्छु मान्छे यार। यता नआएको त म त धेरै भइसक्यो यार। हेर न आमामामा, मेरो त पुरै हात आइरहेको थियो होला, अब चाहिँ आउँदैन किनभने हात यतापट्टि राखेँ नि त। मलाई यो खास हातको एङ्गलै राख्न आएको छैन क्या। यतातिर हेर्नु न, आज म यतातिर मजाले घुम्छु, यता जाउँ यता।
हो साँच्चै हो, ऊ त पेन्टै गरेको थियो। पेन्ट गरे
आम्मा, मान्छेहरू अनेक अनेक थरीको देखिन्छ यार। Then then sir अनेक अनेक थरीको मान्छेहरू देखिन्छ कि। ल त्यो होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब देख्न सक्नुहुन्छ ल, म तपाईँहरूलाई ट्याक्क ट्याक्क ठाउँ ठाउँमा देखाउँछु है त। हामीले चाहिँ दर्शन चाहिँ गरिसक्यौँ, अनि तपाईँहरूलाई म एक चिज देखाइदिनु लागेको क्या। साँडे गोरु हेर्नु न, क्या खतरा छ यार। त्यही भएर म यहाँ रोकेर भए पनि देखाइदिएको क्या तपाईँहरूलाई। हामीले दर्शन चाहिँ गरिसक्यौँ होइन, अनि म त्यहाँ छेउमा गएर देखाइदिन्छु तपाईँहरूलाई पक्नु है त। के खाएको? आम्बो बो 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 बो, हेर्नु न यहाँ ज्यान हट्टरी यार, के हो यस्तो? यो नि त माछा लात्ती त हान्दैन नि, लात्ती हान्दैन नि जो। केटाहरू चाहिँ उहाँ छ, छुन त पाइयो यार साँडे गोरु, छुनै पाएको छैन। अनि हामीले चाहिँ एक राउन्ड हानेर दर्शन गरिसक्यौँ। हेर्नु यो नक्कली हनुमान, यो नेपाली हो भने त ठिकै छ कि, मलाई यो इन्डियनदेखि चाहिँ साह्रै रिस उठिहाल्छ यार, किन हो किन यार। इन्डियाको अब जस्तै भनौँ न, इन्डियाको माग्नेहरू बस्यो होइन, यताउति इन्डियनहरू पऱ्यो भने चाहिँ बरु नेपालीलाई सहयोग गर्न अलिक मजा आउँछ होइन। इन्डियनलाई चाहिँ मलाई मन लाग्दैन हो। यहाँ कति अन्धोहरू रहेछ यार, सबैलाई हामीले चाहिँ अघि नै दिइसक्यो होइन। सबै चिज देखाउनुपर्छ भन्ने पनि छैन होइन। अब हामी घाट हेर्न जान्छौँ, कतिजना जलिरहेछ घाट यो त्यो अगाडिबाट जाने हो होइन। कतिजना जलाइरहेछ हेरौँ, अनि जलाएको पनि म देखाइदिन्छु तपाईँहरूलाई। अब सबैजना यता खुसी भएर यतापट्टिको साइडमा खुसी भएर हिँडिरहेछ, उतापट्टिको साइडमा दुखी भएर हिँडिरहेछ होइन। गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो छ साथीहरू। ल हामी चाहिँ यो पुलमा आइसक्यौँ होइन। अब पुलबाट चाहिँ हेर्नुपर्ने हुन्छ साथीहरू। त्यहाँ एउटा जलिरहेछ, यता लाइट चलिरहेछ होइन। त्यहाँ छ हौ, देख्नुभयो, कोही जलिरहेछ, कोही पूजा गरिरहेछ। आमामा हातले देखाउनु हुँदैन। रेडीमा हेर्नु न कतिवटा रहेछ रेडीमा, देख्नुभयो कतिवटा चिता रहेछ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँचवटा होइन, छवटा सातवटा आठवटा नौवटा रहेछ टोटल। एउटा चाहिँ जलिरहेछ अनि अर्को चाहिँ सकिसकेको रहेछ। अनि यतातिर कति छ, यतातिर पनि म देखाइदिन्छु तपाईँहरूलाई। उता पनि एउटा जलिरहेछ हो, देख्नुभयो, यहाँ छ एउटा होइन।
के गरेको यो? अचम्म अचम्मको मान्छे देखिन्छ यार। अब यता पनि हेरौँ ल। ए ऊ त्यहाँ रेडी हुँदै रहेछ ऊ लास्ट चढाउन। म हातले चाहिँ देखाउँदिनँ तपाईँहरूलाई, मैले मोबाइलले देखाइदिन्छु। त्यहाँ रेडी हुँदै रहेछ। त्यो चिता चाहिँ कहाँ छ?
खै
ए भर्खर ल्याएको जस्तो छ यार। यहाँ चाहिँ जलि नै रहेको छ परेवा। अनि यहाँनिर पनि भइरहेको रहेछ। तल विधिहरू पुऱ्याउनु पर्ने होला। त्यहाँ चाहिँ हेर्नु न बिचरा। यहाँको चाहिँ सबैजना यहाँ बसिराख्नु भएको रहेछ। यहाँ चाहिँ सकिन लागेको छ। यहाँ हड्डीहरू पनि देखिन्छ होला सायद है। ल म देखाइदिन्छु। म त्यो हड्डी नै हड्डी हुन्छ नि मुला, हातले देखाउनु हुन्न नि।
किन?
हुँदैन भनेपछि हुँदैन, किन कसो कहाँबाट कताबाट कसरी त्यो नसोध्न। ल जाउँ उतापट्टि। अब अरू त के हेर्नुहुन्छ, कुहिरेहरूले पनि हेरिरहेको रहेछ यता, विदेशीहरूले पनि कसरी जलाउँछ भनेर।
किन हड्डी खोइ
बौलाइरहेको छ। यहाँ चाहिँ ठ्याक्कै कस्तो हुन्छ भन्दाखेरि अब घमण्ड समण्ड गर्ने अलिकति मै हुँ टाइपको गर्नेहरूको लागि चाहिँ एकदम के सही ठाउँ हो क्या यो।
है, सही है।
घमण्ड के को हो, घमण्ड के को हेर्दा हुन्छ त, नतिजा अगाडि नै छ। दुई भारी दाउरा के भन्छौ सायरीमा। घमण्डको नगरौँ न सोल्टीहरू साथीहरू, त्यही त हो नि। घमण्ड गरेर के फाइदा, मै हुँ नभनौँ, सबैजना मिलेर हिँडौँ। म पढ्दिउँ कि हो, पण्डितै पढ्दिउँ कि यार। यो पानी चाहिँ गइ नै राख्ने रहेछ कि।
तिनीहरू पनि झरेर हुन्छ हो।
त्यही अब रिग्रेट भइरह होला होइन घमण्ड गर्नेहरूलाई। ल हेरे हुन्छ होइन,
स्वर्गमा स्वर्ग नर्कमै होला।
यही हो है, यही हो अन्तिममा आउनुपर्ने यही हो, अथवा यस्तै ठाउँमा हो कुनै ठाउँ होइन, जानुपर्ने त घाटै हो नि त। त्यही भएर घमण्ड नगरौँ साथीहरू, मिलेर एक आपसमा नेपाली नेपाली भएर एकदम गर्वसँगले मिलेर हिँड्नुपर्छ, त्यही भन्न चाहन्छु म चाहिँ होइन। यहाँ मैले चाहिँ देखेँ आँसु नै आउने तरिकाको यहाँनिर चाहिँ मलाई, त्यही भएर म हतपत पशुपति आउँदिनँ, आयो भने यस्तै यस्तै चिज हेर्नुपर्छ कि। अनि त्यही भएर चाहिँ के गर्ने, मन थामिँदैन। ल त्यो साथीहरू अब हामी यताबाट निस्किन्छौँ अनि अगाडितिर गएर तपाईँहरूलाई के कस्तो हुन्छ सबै देखाउँछौँ है त। ल अब चाहिँ हामी सर्लक्कै फर्किनेवाला छौँ। अनि त्यो तपाईँहरूले पनि सोचेको सबै कुरा पुरा होस्, तपाईँहरूको लागि पनि मैले यति भनिदिएको छु होइन, मेरो पनि पुरा होस्। अनि अब चाहिँ हामी यहाँबाट सर्लक्कै घरतिर लाग्छौँ साथीहरू। अब अगाडि ऊ पर गेट देखिराख्नु भयो होला, त्यो गेट हुँदै हामी सर्लक्कै लाग्छौँ होइन। अनि त्यो तपाईँहरूले पनि सोचेको कुरा चाहिँ एकदम हाम्रो पशुपति भगवान्ले पूजा पुरा गरिदिनुहोस् होइन।
एकदम चलेको छ नि त।
यति भन्दै अबको भ्लग अर्कै ठाउँमा गएर
पैसा मैले त त्यस्तो कपी गेम किनेको।
देखाउँछु ल।
ल साथीहरू, हामी चाहिँ अब घरबाट निस्क्यौँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ।
अब हामी चाहिँ घरबाट निस्क्यौँ है,
ओ पुरै रेडी भएर अब निस्केको।
है पुरै रेडी भएर
अनि त्यही हो ल, अब उतै भेट्नुपर्छ।
अब त्यही हो ल।
एयरपोर्टतिर आइसक्यो होइन, देख्न सक्नुहुन्छ। ल यहाँ पार्किङको चाहिँ अझै पैसा उठाउन चाहिँ छोडेको छैन रहेछ आशिका दिदी। फेरि एकचोटि भ्रमण हान्नुपर्ने भयो। घन्टाको 40 रुपियाँ अझै उठाइ नै रहेको रहेछ। बाइक राख्ने ठाउँ छैन। तपाईँले एकचोटि यता भिजिट गर्नु पऱ्यो। अहिलेलाई चाहिँ म दाइलाई छोड्नतिर लागेँ होइन। बाबा र दाइ चाहिँ भर्खरै आइसक्यो आउनु चाहिँ। अनि म चाहिँ जाँदैछु अगाडितिर बाइक राखेर। अब यहाँ भिडियो कल पनि गर्नुपर्ने, मलाई त गाह्रो पो छ त हौ जिन्दगीमा त यार। भिडियो कल त गर्ने कि, तर ऊ पो चल्छै चल्दैन भन्ने कुरा हो क्या डाटा। अब जो जो आउँछ आउँछ। आम्मामा भिडभाड त टन्नै छ त यार, हेर्नु न ल। बाफरे बेलुकाको आज त कस्तो भिड त यार। एक नम्बर गेट भनेपछि कतापट्टि हो त एक नम्बर गेट? हेलो, फोनमा आइसक्नु भयो हौ। अँ म जाँदैछु। ए यहाँ भिडियो पनि भइरहेछ। यति चाहिँ सक्यो, यहाँ रेडी हो। हाम्रो चाहिँ यहाँ रेडी भएर हालिसकेको छ सामान। मान्छे हेर्दै मान्छे हेरिरहेको हो। हेलो, हेरिरहेको हो भनेको। ल ल, मान्छेहरू हेरिराखेछ। के साह्रो भिड छ आम्मा। मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्नु हेर्नु, मेरो साउन्ड नसुन्ने पनि बाहिरको साउन्डहरू आइरहेको होला। वाइल्डै मान्छेहरू छ। हाम्रो पनि अब भित्र छिर्छ होइन। मैले हेलमेट चाहिँ खोलेको छुइनँ, त्यहाँ हराउँछ जस्तो लाग्यो क्या, त्यहाँको पारै मलाई ठिक लागेन क्या। अनि यहाँ भिडियोहरू गरेर पठाइदिनु भन्नुहुँदै थियो, अनि भिडियोहरू पनि गरिदिएको छु। अहिले फेरि यता जाँदै गरेको पनि बनाइदिनु पर्ने छ। ल हेर्नु, नर्भस त छैन नि केटा? छैन अरे। ल ठिक छ, अहिलेसम्म ठिक छ है केटा। एकदम स्ट्रङ भएर, एकदम डह्रो भएर जाने, टक्कै कामसाम स्ट्रङ भएर गर्ने, खाना ओर्न राम्रोसँग खाने। कति चाँडो छिरेको अरे त? ऊ पर पर। आम्मामा, यता यस्तो जाम यार, एयरपोर्टको त लास्टै बिजोग भइसकेको छ यार। हत्तेरिका। हाम्रो चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ यो खदा चाहिँ लगाइदिन्छौँ, अनि यो तपाईँहरूले त्यो सोचिराख्नु भयो होला टिका चाहिँ किन नलाइदिएको भनेर। टिका चाहिँ हामी हिँड्ने बेलामा चाहिँ लाउँदैनौँ होइन।
साइडमा चाहिँ हामी लाउँदैनौँ टिका चाहिँ, यो यस्तो चाहिँ लगाइदिन्छौँ। हाम्रो चाहिँ त्यही छ पहिलेदेखि नै गर्दै आएको। अनि अब अरूको जस्तो चाहिँ टिका सिका लगाएर चाहिँ हिँड्दैन होइन। यहाँ आउँदा चाहिँ एकदम इमोसनल हुन्छ क्या मान्छे, जो पनि क्या। हेर न सबको अनुहार हेर्नु नर्भस भइरहेको हुन्छ क्या। ल गयो है गयो केटा पनि। अब विजय त्यहाँ लाइन लाग्ला, उता उता हिँड्दा। ल राम्रोसँग जा है, ल राम्रोसँग उ गर है, राम्रोसँग कमा डर ऊ है। ल गयो गयो गयो। ल 11:30 बजेको, अब भित्र कति बेर वेटिङमा बस्नुपर्छ। गयो गयो। ल अब चाहिँ म यतातिरबाट देखाइदिन्छु, हेर नि यसरी नै जान्छ है त। तर ल हाम्रो हिरो चाहिँ यहाँ पुग्यो। कस्तो ब्लोवर आयो क्या त्यो इँटा। गयो गयो। कहाँ राख्यो फेरि खदा खदा झिकेर राखेको उतापट्टि हुन्छ। यहाँ चाहिँ त्यो चेक गर्छ डकुमेन्ट, अनि उता छिराइदिन्छ। ल गयो दाइ पनि होइन। अब मेरो मात्र पालो हो, मेरो पनि बिस्तारो भइहाल्छ, किन हात्तिने होइन। ल गयो गयो गयो। पल्लोपट्टि रह होइन उसको। ए विजय बाई। ल दाइलाई पनि छोड्यो, अब घरतिर लाग्नु पर्ला। बाउ छोरा ट्याक्क भइयो। अब जाने चाहिँ दुईजना मात्रै भयो, अघि आउँदा तिनजना आइएको थियो, अब जाने चाहिँ दुईजना मात्रै भयो। ल यस्तै हो साथीहरू, यहाँ आएपछि सबैजना लर्को लागेर हिँडिराख्नु भएको छ होइन। के भन्ने, हाम्रो एकजना जस्तै त हो नि सबैको होइन, त्यही हो। ल ल साथीहरू, हामी चाहिँ घर आइसक्यौँ बाउ छोरा होइन। अनि म खास माथि गइसक्न लागिसकेको थिएँ, उहाँ चढिसकेको थिएँ। अनि फेरि तपाईँहरूलाई थोरै अपडेट दिउँ न त भनेर मात्र म आइहालेँ। अनि त्यही हो, अब दाइलाई पनि पठाइयो, अस्ति नै मेरो दाइलाई पठाइयो, अनि त्यस पछाडि आज अर्को दाइलाई पठाइयो, भोलि पर्सितिर अब भनौँ न मेरो पनि पालो आउँछ होइन। यस्तै रहेछ जिन्दगी, के गर्ने। अनि मैले चाहिँ यो बाइकको चाबी चाहिँ बिर्सेछु क्या मान्छेलाई।
निकाल्नै बिर्सेछु। अनि पछि आउने बेलामा चाबी खोइ चाबी खोइ भन्दै खोज्दा त कहाँ गयो कहाँ गएको थियो नि यार, कसरी स्टार्ट गर्ने भएको थियो। अनि त्यस पछाडि चाहिँ दिमागले काम नगरेको कि, अनि चाबी चाहिँ वहीँ बाइकमा छोडेछु। अनि त्यस पछाडि भन कसैले केही गरेको रहेछ, अनि लिएर आइहालेँ। बाबालाई पनि सरासर लिएर आएँ, म र बाबासँगै घर आइ पनि सक्यौँ होइन। अनि अब चाहिँ खानासाना खाने। अनि अस्ति नै जाँदा त अब मेरो दाइ जाँदाखेरि पनि रुईबासी भएको थियो यहाँ होइन। अब आज पनि म मेरो कुरै थिएँ अघिसम्म, अब अहिले के कस्तो छ मलाई पनि थाहा छैन। अनि त्यही होला। अनि अब यस्तै भयो आजको भिडियो पनि, सबैजनाले माया गरिदिनु होला। अनि अब सबैजना अब जानै पर्ने रहेछ, के गर्ने अब यो देशको हालत देखेर मलाई त भोलि नै जाउँ जस्तो भइसक्यो क्या अब त। किन भन्दाखेरि 20 दिन जति म झापा घुमेर आएँ, अनि अहिले आउँदाखेरि बाटोमा यस्तो धेरै जाम कि हिँड्नै झ्याउ कस्तो फिल भइसक्यो क्या मलाई। अनि त्यही भएर पनि अब चाहिँ म पनि फास्ट फास्ट गर्नुपर्ने हुन्छ साथीहरू। अनि तपाईँहरूको चाहिँ अब भनौँ न, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, जाने सोच छ कि नजाने सोच छ त्यो चाहिँ कमेन्ट गर्नु होला। अनि यति भन्दै आजको भिडियो चाहिँ बिदा माग्न चाहन्छु। सबैजनालाई एकदमै हट टु हट माया छ, अनि माया गर्दै गर्नु होला सबैजनालाई। मेरो तर्फबाट पनि माया छ। अनि thank you for watching my video, keep loving, keep supporting. आज यस्तै भयो, सबैजनाले हेरिदिनु होला फुल भिडियो। अनि ठुलो बाबा ठुलो मम्मी बहिनीलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एकदम स्ट्रङ भएर बस्नु, छोरा एकदम कमाउनु गएको हो होइन, त्यही भएर मन दह्रो पारेर बस्नु होला। यति भन्दै ल bye bye guys, love you all, see you tomorrow, peace.